टेन्सन एउटा हुन्छ, त्यसमाथि अर्को हुन्छ, लाग्दै लाग्दैन, गोलै छु। 1 घन्टा भइसक्यो, टाइम छ मात्र 1 घन्टा मसँग। अनि तात्दै गर्छ यता। Let's make हेर्न चाहनुहुन्छ, दङ्ग पर्नुहुन्छ तपाईँहरू पनि। हेर्नु त, हेलो। त्यसैले टुटुको लागि अम्लेट खाना। यो मस्त 25 किलाको बोरा। Hi everyone, welcome back to our channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। यतिखेर भ्लग स्टार्ट गर्दैछु मैले बजार गएर, पोस्ट अफिस गएर फर्केर आएपछि बल्ल, किनभने बिहानदेखिबाट यति टेन्सन भएको थियो, टेन्सनमाथि टेन्सन एउटा हुन्छ, त्यसमाथि अर्को हुन्छ, अर्कोमाथि अर्को हुन्छ, प्रब्लम थपिएपछि थपेको थपै गर्ने कि। खासमा के भयो भने बिहान आज मोही पार्नुपर्ने थियो कि, अर्थात् नौनी निकाल्नु पर्ने थियो, जुन चाहिँ तर्सँग हालेर राखेको थिएँ मैले। सो नौनी फिट्न लाएँ, उतिखेर हुन्छ भनेर सदा जस्तै हुन्थ्यो कि, फेरि आजै मलाई 11 बजेदेखि 12-1 बजेको भित्रमा जान पर्ने पोस्ट अफिस। आजै मैले स्टार्ट गरेँ घिउ निकाल्न। घिउ त लाग्दै लाग्दैन, लाग्दै लाग्दैन, गोलै छु, गोलै छु, लाग्दै लाग्दैन। दिमाग खराब पनि भयो, हात पनि दुख्यो। 1 घन्टा भइसक्यो, टाइम छ मात्र 1 घन्टा मसँग, जसमा चाहिँ म रेडी हुन पनि छ, जान पनि छ, अनि कुराकानी गर्नु पनि छ, त्यहाँ नभए अन्त पनि जान पर्न सक्छ, थाहा भएन। त्यसपछिबाट घिउ त लाग्दै लाग्दैन, लास्टमा 1 घन्टा पिटेँ, हात दुख्यो। त्यसपछि फेरि मिक्सरमा राखेर गरेको, बल्ल नौनी निक्लियो। सो घिउ रेडी गरेर फटाफट म दौडेर गएँ। गएर हेरेको मेरो के भएछ थाहा छ तपाईँहरूलाई? मेरो चिठी नै हराइन्छ, कहाँ गएको थाहै छैन। 3 महिना हुन लाग्यो फेरि। हे भगवान्, हे भगवान्, आएर फेरि अब 3-4 महिनामा त डिएक्टिभेट हुने जस्तो हुन्छ कि एकाउन्टै फेरि। कस्तो मलाई त, हे प्रभु, म त पुरै हो यहाँ जले जस्तो भएर मलाई आत्तिँदा आत्तिँदा। फेरि आज के भएछ भने छोरीले अस्ति फ्राइडे घर गएको थियो नि त, छोरीले टी सर्ट छोडेछ घर, अनि त्यहाँ गएको मेरो नामको चिठी छैन। दुई तिनवटा अरू पनि आएछ गुगलबाट, त्यो पनि हेरेँ। अब के गर्ने, आफ्नो नामको छैन, अरूको ल्याउने कुरा भएन। त्यसपछिबाट हतार हतार निराश हुँदै घर आएँ। घर आएर फटाफट फेरि सेटिङ हेर्नु पऱ्यो नि त, रिसेन्ड गर्न मिल्छ कि भनेर। अनि एड्रेस टिपेर लिएर आएको थिएँ कि त्यहाँबाट एक्ज्याक्ट एड्रेस चाहिँ यहाँको पोस्टल कोडको। त्यसपछिबाट आएर सेटिङ मिलाउन खोज्छु, "Deactivate, your account is deactivate" लेख्छ, कहीँ केही छैन, त्यही मात्रै देखाउँछ। जहाँबाट गुगल एडसेन्स खोल्छु त्यही मात्रै देखाउँछ। म त छाँगाबाट खसे चाहिँ भएँ। हे भगवान्, यता हेर्छु उता हेर्छु, कहीँ केही देख्दिनँ के अरे सेटिङ मिलाउने ठाउँै। त्यसपछिबाट अनि फेरि रिएक्टिभेट गर्न के गर्नुपर्छ भने फेरि सर्च गर्छु, अनि फेरि सेटिङहरू टिप्छु, फेरि मिलाउन खोज्छु, कहीँबाट केही मेसै आउँदैन। त्यसपछिबाट अनि उता परासी सुनौलको फोन नम्बर ल्याएको थिएँ, त्यहाँ फोन गरेँ, छैन, त्यहाँ पनि छैन। अनि आएको रहेछ भने त त्यहाँ लिन जान त सकियो। फेरि 3 विक्स, अब कति विक्स लाग्ने थाहा नै छैन, त्यहाँ 3 विक्स चाहिँ लेखेकै हुन्थ्यो, हुन्छ क्या त्यहाँ। त्यसपछिबाट तनावै तनाव भयो। अनि के गर्ने के गर्ने भन्दा भन्दै कहाँबाट गुगल एडसेन्सको सेटिङमा गएर खोजेको खोजेँ, टच गरेछु, हेरेछु, पढेछु, खोज्दा खोज्दा लास्टमा "रिभेरिफाई your address" भन्ने रहेछ। त्यहाँ गएर एड्रेस अपडेट गरेँ, यहाँको एक्ज्याक्ट पोस्टल कोड जुन चाहिँ टिपेर लिएर आएको थिएँ त्यो राखेँ। त्यसपछिबाट सबमिट गरेँ। भगवान् भगवान् भगवान्, सेन्ड भयो। I wish that अब फोन गरेको गरे गर्नु पऱ्यो यहाँ, 3 विक्समा आइपुग्छ भन्ने कुरा त्यहाँ पनि गर्दै थिएँ। आओस्, हेरौँ, अब जे हुन्छ भगवान्को कृपाले हुन्छ। तिनचोटि ट्राई गर्न पाउँछ, त्योभन्दा बढी पाउँदैन पाउँदैन। अब जे लेखिएको छ त्यो हुने हो, हामीले सोचेको केही पनि हुनेवाला छैन। सो बाँकी छ भगवान् भरोसा। त्यसपछिबाट मैले मही पारेको थिएँ नि त, घिउ तताउन लाग्छ। आज फेरि यति त नौनी थियो कि, यो नौनी ननिक्लेको भए भए यस्तो तनाव हुनेवाला थियो नि। कति लसुन थियो हेर्नु त, आधा केजी घिउ छ पक्का यसमा, आधा केजीभन्दा बढी नै छ कि। अनि यता नौनी तात्दै गर्छ यता। Let's make green tea. साथीहरू, घिउ कति भयो हेर्न चाहनुहुन्छ? दङ्ग पर्नुहुन्छ तपाईँहरू पनि। Look at here, look at here साथीहरू, हेर्नु त, यति घिउ बिग्रेको भए मलाई कति घाटा लाग्थ्यो। घरको भैँसी दुहेर निकालेको अर्ग्यानिक घिउ, पहाडको घिउ बराबर छ यो घिउ। स्मेल यति मिठो छ, कुरै छोडिदिनु। मैले 2 महिना पुरा भयो दुध ल्याउन थालेको, 2 महिनामा 6000 बुझाएँ। यो घिउ कति रुपियाँ जतिको होला? 2000को मानौँ, 2000 माइनस गरेँ, ठिकै छ, म खासै घाटामा छैन। दुध पनि भयो, घिउ पनि भयो। यति घिउले त मलाई एक महिनालाई मजाले दाल झान्न, रोटी परौठाहरूमा लगाउन मजाले पुग्छ कि। हेर्नु त, यस्तो दामी छ घिउ, कुरै छोडिदिनु। भर्खर आमालाई देखाएको थिएँ मैले, आमा हेर्नु त, घिउ यति भयो, हेर्नु त, बिहानभरि कति तनाव बनाएँ, यति घिउ बिग्रेको भए मलाई कति घाटा लाग्थ्यो भने। अनि आमाले पनि ओहो 2000को भयो घिउ भन्नुभयो क्या आमाले पनि। आयो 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 आयो। ओ my God, मौसम हेर्नु त, घाम भन्नेको नामो निशान भएन आज, लाग्दै लागेन घाम। यस्तै चालो भने हिटर बाल्न पर्ने हुन्छ। हेलो हेलो मधुप्रसाद, के छ?
ठिक छ।
ठिक छ, ल्याउ ब्याग ल्याउ। लौ आमा, अर्कै छ नै आमा चामल त।
घर कुटेको चामल हो त, अस्ति अलिअलि ठक्लो ठुक्लो पारेर लिएर आएँ कि मैले।
यो त मिठो पनि होला, घर कुटेको अर्कै चामल कति राम्रो देखियो हो।
त्यो धुलो आएको अलिअलि त्यो थलोमा।
ए ल ल, हिँड भित्र हिँड। सो चिसो चिसो मौसम छ नि त, त्यसैले टुटुको लागि अम्लेट अनि हाम्रो लागि मकै। के छ छोरी?
ठिक छ।
ठिक छ? थोरै थोरै तानेर है, तातो छ। मैले के भनेको थिएँ अरे छोरो? मैले के भनेको थिएँ अरे?
हजुर।
मैले के, म आफै कन्फ्युज भएर पहिला चम्मचले नखाऊ हातले खाऊ भने, अनि त्यसपछि फेरि हातले नखाऊ चम्मचले खाऊ भने, मतलब तातो हुन्छ र अनि चम्मचले खाउँछ र हातले नखाऊ भनेको भन्न खोजेको के के भने के त, किनभने त हातले खान लाग्थ्यो, त्यही भएर तिन चारचोटि रिपिट गरेँ।
कहिले?
भाइले के भनेको, भाइले के भनेको दिदी, घरि चम्मचले खा भन्नुहुन्छ, घरि हातले खा भन्नुहुन्छ भन्छ। यता हेर न, तातो भयो। ला थोरै थोरै फुपू गरेर के मिठो छ कि छैन? कस्तो लाग्यो टेस्ट? मिठो छ? हल्का राखिदिएको ब्ल्याक पेपर, कालो मरिच अनि नुन, त्यसपछि थोरै धुलो के अरे मसला।
हेर्नुहोस् न।
के छ?
Lovely girl. Two.
म लभली girl हो।
Lovely girl too too much.
Too too much, too too much, too too much, too too much, lovely girl too too much, lovely girl.
22 much. 76.
होइन, तिमीहरू घर जाने हो कि आज रातभरि यत्तिकै पढ्ने हो?
सन्ध्या दिदी, कति नम्बरसम्म लेखौँ?
कति नम्बरसम्म, कति नम्बरसम्म लेख्छौ, कति नम्बरसम्म?
पहिलो दिन केशवको भ्लग भन्ने। 30। 3000।
यस बेबी।
पहिलो दिन केशवको भ्लग भन्ने हो नि त।
के अरे?
पहिलो दिन।
पहिलो दिन के सबको भ्लग भनौ?
I.
I.
बैगन। सन्ध्या दिदी, भिडियो बनाउनु।
यति चिसो छ, कुरै छोडिदिनु।
DJ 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 DJ
ल हेर, स्कुलबाट आएर ल हेर, यहाँ माता चढेर अनि नाच्दै हुनुहुन्छ माता।
DJ.
नास्ता खाएर छिटो आऊ ईशा, नास्ता खाएर छिटो आऊ पढ्न।
पर्दा चन्दा दिदी,
हो, सबैको एक्जाम ल हेर, कति खुसी हुन्छन् यस्तो गर्न पाउने हो नि।
चन्दा दिदी, चन्दा दिदी, पर्दालाई पो भोला, पर्दालाई भोला बनाइदिनुहुन्छ गरे।
हजुर हजुर नास्ता खाऊ कि ईशा? बाबु लेख लेख लेख, छिटो छिटो छिटो।
हस् हस् हस्, प्रणाम दिदी,
फेरि मात्यो, फेरि मात्यो, ए राम मेरा बा, त्यत्रो लोड लिएर घुमाउनु चाहिँ घुमायो है, घुमाउनु चाहिँ घुमायो। म त श्रिङ्ग भएको भए हेर्दा हेर्दै पल्टिन्छ कि जस्तो भएको थियो। के हाँसेको आ गर्दै लाइन गएको बेलामा नि के भयो?
टचक्कै भाँडा बसेछ के
भाँडामा
पल्टिएर
चिप अघि चिप्लिँदाखेरि कठै बस, सजिलो बस छोरा, के बसायो
यहाँ
बिचरा चिप्लिएछ कि अघि,
गोमे कुच्चियो क्या हो, चमरा कुच्चियो क्या।
केही भएन। बस बाबु, चकलमा बस राजा, खाँदा सजिलो खान्छन् के? अब अलि आइज नि बाबु, त अलि त आइज,
त्यहाँ छ ठाउँ नबसेर हो।
चक्कल माडी बस्छ छोरो। लौ होइन, मैले भनेको नसुनेको कि नटेरेको भन्छु। चिसो भयो क्या त्यहाँ। बाबु सजिलो बस न, अलि अलि नजिकै लैजा त बल्ल बस्छ खाना मेरो। भोक पनि त लाग्ला नि बिचरा, यस्तो चिसो छ बाहिर।
9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिए मलाई केही
अँ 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 स्याबास, भेरी गुड। हामी चाहिँ दुध लिने हिँडेको, अनि म पनि जान्छु न चन्दा दिदी भन्नुभयो।
ईशालाई नि लिएर हिँडेको के। अँ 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 क्रिसमस हो नि त, अनि बच्चा बच्चीको छुट्टी पनि छ। यहाँ मस्त सजाखानु चर्च, यहाँ चाहिँ यता पनि चर्च छ अनि यता पनि चर्च छ है, सजाखान दुईतिरै। छु कति जाडो छ भाइ। ओके, सो हामी आएको थियौँ दुध लिन, अनि मेन ग्रोसरीको चिजै हाम्रो सकिया थियो के भन्दा चामल। ए महिलामा पुगेँ क्या आँखामा लाइट बाल्दाखेरि। अनि ऊ ब्रदरले बोक्यो मस्त 25 किलाको बोरा। ईशा छोरीले बोकिन् तिलको तेल, जुन चाहिँ बत्ती बाल्नका लागि किने मैले। त्यसपछिबाट हामीले लिनु छ दुध, अनि दुध लिएर जान्छौँ हामी घर।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्ने ओठा तिम्रो पानी कहाँ छ र सेतै छ मन छ
मेरा कछाड सेतै छ।
ए
कछाड सेतै छ मन छ कता आँखा त यतै छ रुकुमै कोटा। गाइँदैन
रुकुमै कोटा रुकुमै दाँत त थोत्रे छन् मन पर्ने आँखा।
भनेपछि डान्स सिकेको है छ। दामी दामी दामी।
अझ त के अरू?
मन पर्यो नि आँखा।
कम्मरैमा आफ्नो
त्यो सिकेको भएर हो कि क्लासमा हो नि, हो नि, हो त्यही भएर हो।